गाइज, यति बेला सामाजिक सञ्जालमा हाम्रो एकदमै धेरै चरित्र हत्या भएको छ है। हामीलाई चाहिँ एकदमै भए नभएका आरोपहरू लगाउने हैन, एकदमै गिराएर बोल्ने भइरहेको छ। र आज चाहिँ म अति भएर हामीलाई चाहिँ यो सब कुरा बोल्ने कुनै पनि रहर थिएन र आजसम्म हामी चुप्प नै लागेको हो। तर अहिले चाहिँ अति भएर पटक पटक हामीले केही नगर्दाखेरि पनि पटक पटक हामीलाई आरोप आएको र पटक पटक हाम्रो चरित्र हत्या भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले सत्य कुरा के हो भन्ने कुरा चाहिँ सबैका माझमा ल्याउँदैछौँ है। हाम्रो बोल्ने रहर होइन, तर हामी बाध्य भयौँ आज अति भएर है। सो उहाँ चाहिँ मुसी डनको एक्स हस्बेन्ड दिपेन्द्र पौडेल हुनुहुन्छ। आज चाहिँ उहाँले चाहिँ तपाईँहरूलाई सबै कुराहरू बताइदिनुहुन्छ है। दाइ, हजुरको जुन यो फेसबुकमा जुन यो आफन्तहरूले भिडाएको भन्ने कुरा आएको छ नि, यो विवाहको बारेमा चाहिँ बताइदिनु न।
होइन, त्यो के होइन, हाम्रो पर्सनल फेसबुकबाट लभ परेको सामाजिक सञ्जालबाट कसैले भिडाएको भन्ने होइन, त्यो चाहिँ गलत हो।
तपाईँहरूको आफै
सो इच्छाले दुइटाले मन परेर खुसीले गरेको बिहे हो।
अनि कति कति बिहे भयो, कहिलेसम्म सँगै बस्नुभयो? तपाईँहरू त 14-15 दिन मात्र बस्नुभयो भन्ने कुरा छ, सबै भन्दैन न।
होइन, त्यो चाहिँ गलत कुरा हो। मङ्सिर 1 गते मैले उसलाई हामी बिहा गरेर चैत 11 गते पहिलो लकडाउन सुरु भएको है। त्यति बेला मसँग आउँदाखेरि बसन्ती चाहिँ 18.5 वर्षको थियो। अनि मसँग बस्दाखेरि लगभग हामी सँगै बस्यो, हजुरको 13 देखि 14 महिना बस्यो। त्यो बसेको थियौँ, ठिकै थियो। अनि त्यसको अवधिमा मैले चाहिँ के खोज्छु भन्ने कार्यक्रम के खोज्छु भन्दाखेरि चाहिँ त्यसको मैले बिहा दर्ता नागरिकता भेटाएँ। मसँग भन्दा नि पहिल्यै बिहा गरिसकेको रहेछ, पहिलेको बुढासँग बिहा गरेर बिहा दर्ता नागरिकता बनाइदिए रहेछ, बुढो कता बाहिर गएको रहेछ। अनि त्यसको म चाहिँ कन्या केटी भनेर मलाई चाहिँ भनेको थियो। अनि मेरो बाबु छ, छोरो छ, मेरो डिभोर्स भएको, म यति वर्षको भनेर चाहिँ भनेको थिएँ। अनि उमेरमा चाहिँ त्यो र म चाहिँ 9 वर्षको फरक थियौँ है। अनि सामाजिक सञ्जालमा के आयो, 37 वर्ष र 14 वर्ष भनेर आएको छ, त्यो चाहिँ गलत हो। अनि उसको नागरिकता सो गर्न भन्नुहोस् त, नागरिकतामा त्यसको कति छ एज, उमेर सबै थाहा हुन्छ। उसको अझै पनि बिहा दर्ता नागरिकता बसन्ती रेग्मी भुसालमा छ, अझै उसको पहिलो हस्बेन्डसँग डिभोर्स भएको छैन। अहिले दोस्रो तेस्रो बिहा त्यसको हो। मेरो चाहिँ फर्स्ट मेरो बाबुको मम्मी हो, सबैलाई थाहा छ। सेकेन्ड बसन्ती हो। त्यसपछि मैले कसैसँग बिहा गरेको पनि छैन, सामाजिक सञ्जालमा फोटो पनि छैन। अथवा भन्नेले कुरा काट्नेले कोही साथीसँग घुम्यो बोल्यो भन्दैमा त्यो सबै भिडाउँदै जाने भने त त्यो सबैको धेरै हुन्छ, त्यो चाहिँ गलत कुरा हो। बसाइ चाहिँ 14 महिना हो। त्यो क्रममा चाहिँ बच्चा रहेथ्यो, 2 महिनाको चाहिँ खेर गएको हो। अनि नभएको कुरो गर्न हुन्न सामाजिक सञ्जालमा होइन। अनि अब हजुरको पुलिस प्रशासन के भोग्न पर्छ, के झेल्न पर्छ, त्यो चाहिँ गर्न एकदम तयार छु म। अब म चुप्प लाएर बसेको थिएँ, मैले कसैलाई केही भनेको थिएन। उसले आफ्नो गरोस्, प्रगति गरोस्, खुसी छ भनेर बसेको थिएँ। अनि उसले चाहिँ मलाई चाहिँ ती तिनवटा बिहा गरेको, अनि घरमा छोरो छ भनेको, घरमा छोरो छ भनेको, तर डिभोर्स भएको भनेको। अरू चाहिँ मैले दायाँ बायाँ त्यस्तो त्यसलाई उ गरेको थिएन, मैले आफ्नो तरिकाले सक्दो गरेको थिएँ। 14 महिना मसँग नेट बसेको हो, त्यसको तिनवटा बिहा भएको होइन। मलाई पनि झुटो बोलिकियो त्यसले। अनि चाहिँ त्यो कतिको कमिना छ मैले झेलेछु, मैले बुझेछु। मान्छेले अहिले सामाजिक सञ्जालमा उसलाई वाह वाह हाई हाई गरेछन्, गरौँ त्यो केही भएन। म बोलेको थिएन, म कहिले केही भनेको थिएन उसलाई होइन। यत्रो वर्ष भइसक्यो। अब फोटो भिडियोहरू कसले हाम्रो भेटायो, कसले फेक आइडी बनाएर पोस्ट गर्यो, अनि त्यो चाहिँ मलाई थाहा भएन। अनि चाहिँ थाहा भएन। अनि अहिले बसन्तीले चाहिँ प्रतिक्रिया चाहिँ के दियो भने तिन तिनवटा बिहा गरेको, छोरो भएको, त्यहाँबाट मेरो हातखुट्टा भाँच्यो, पिटेको चाहिँ होइन। अब अलिअलि सामान्यता हुन्छ झगडा हुँदाखेरि, त हातखुट्टा भाँचेको भने त्यो गलत कुरा हो।
त्यस्तो अब बिहे दर्ता जो देखिसकेपछि
बिहा दर्ता मैले बकाइदा नागरिकता देखेको बसन्ती रेग्मी भुसाल छ, बुद्ध कपिलवस्तु बुद्ध भूमि 3 बकाइदा भनिदिन्छु, अप्ठ्यारो परे परोस् होइन, प्रेमबहादुर भुसालसँग हो।
दाइ, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने माइन्ड नगर्नु होला होइन। आज चाहिँ म अति भएर
होइन, ठिक छ, तिमीले सोध्यो, अब तिम्रो हाम्रो घरसँगै हो, तिमीले मलाई बच्चैबाट चिनेछौ, मैले तिमीलाई बच्चैबाट चिनेको, तिमी बहिनी हौ। अब चाहिँ अब म के भनौँ होइन, सबैलाई थाहा छ, गाउँ समाज कपिलवस्तु शिवराज नगरपालिकामा सबैलाई थाहा छ।
प्रेम दाईले पनि अब नाम लियो भन्ने लाग्ला, तर अहिले अति भएर हो। अनि
अति भएर हो। प्रेम दाईलाई पनि मैले भेटिसकेको छु, कुरा भइसकेको छ। चुनाव अगाडि पनि प्रेम दाईसित मेरो कुराकानी भएको बसन्तीको मभन्दा फर्स्ट बुढो, म त सेकेन्ड हो, मनोज गिरी अहिले तेस्रो हो।
अनि त्यसपछि त्यो दाइले चाहिँ यो सम्बन्ध बिग्रिनुको कारण चाहिँ के बताउनु भयो नि?
कसको?
उनीहरूको सम्बन्ध बिग्रिनुको, जस्तो कि अरे प्रेम दाइले आफ्नो बुढीले छोड्नुको कारण के बताउनु भयो?
त्यो चाहिँ मलाई थाहा भएन, बानी ठिक नभएको भएर पिटेर पठाइदिएको भन्ने जस्तो सुनेको है। फेरि त्यो सत्य नहुन पनि सक्छ, अब थाहा नभएको कुरो बोल्न हुँदैन सामाजिक सञ्जाल।
दाइले के भन्नुभयो? दाइले भनेको कुरा त भन्न सक्यो नि।
अब धेरै पहिला भेट भएको थियो चुनावमा, यसो भेट भएको थियो चुनावभन्दा अगाडि, अब डिटेल खोज्दैन। अब उसँग बिहा भएको, उसले बिहा दर्ता नागरिकता बनाइदिएको बसन्तीलाई, मसँग बिहा दर्ता नागरिकता भएको छैन। अनि मनोज गिरीसँग पनि भएको छैन फेरि।
त्यो त बदल गर्न मिल्छ, अब पछि के के गरे गरे होइन।
ठिक छ, त्यो आफ्नो ठाउँमा हुन्, खुसी हुन्, मलाई कसैसँग केही लेना देना मतलब छैन। तर चाहिँ मलाई चाहिँ दुनियाँभर भन्दाखेरि त मैले पनि त आफ्नो सत्य तथ्य बताउनु पर्यो नि।
अनि दाइ तपाईँहरूको विवाह भइसकेपछि तपाईँसँग डिभोर्स नगरिकन मनोज दाईसँग लभ परेको हो कि हजुरसँग रिलेसन हुँदा हुँदै जो लभ परेको त्यो पनि भनिदिनु न है।
मसँग हुँदा हुँदै मनोजसँग लभ परेको हो, त्यसपछि मैले उसैसँग चाहिँ मनोजसँग चाहिँ जा भनेर पठाइदिएको मैले।
उहाँले चाहिँ मनोजसँग लभ परेको भेटाइसकेपछि चाहिँ उसैसँग जा भनेर पठाइदिनु भएको होइन। अब लभ परेको देख्दा देख्दै अब कौनाले राख्छ र होइन, अब दाईको खाँचो नभएर त अब ऊ खोजेकी हो होइन।
एकदम बिल्कुल।
अब ऊ खोजिसकेपछि दाई किन चाहियो भन्ने हिसाबले चाहिँ दाईले पठाइदिनु भएको अरे। हजुरहरूले सुनिसक्नु भएको छ र यतिन्जेलसम्म हामी चुप्प लाग्यौँ है। आज चाहिँ हामी अति भएर यो विषयमा बोलेको हो, सत्यता यही नै हो होइन। जति चिल्लाए पनि जति कराए पनि सत्यता यही हो। र दाईले यदि उसले कानुन प्रोसेसमा जान्छ, केस गर्छ भने पनि दाईले प्रमाण, सबै कुराहरूको प्रमाण दिन सक्नुहुन्छ।
होइन, म प्रमाण दिन तयार छु, मैले सबै बोलेको कुरा मैले पुरा गरिदिन्छु, फेरि त्यो कुरो छैन, बोलेको कुरा पुरा गरिदिन्छु।
यसमा चाहिँ कतिपय कुराहरू यस्ता छन् जसमा चाहिँ हामीले प्रमाण दिन दाईले मलाई भनेको कुराहरू चाहिँ होइन, प्रमाण दिन नसक्ने भएर चाहिँ ती कुराहरू खुलाइएको छैन। अझ प्रमाण दिन नसक्ने कुराहरू त कति छन् कति छन् होइन, ती सबै कुराहरू
अनि दुई चारवटा कुरा छन् प्रमाण नभएको भएर म नबोले हो। प्रमाण मेरो हातमा पऱ्यो भने त्यो पनि मैले गर्छु अगाडि, दुई चारवटा अरू पनि म प्रमाण भेट्दै गएँ म भिडियो बनाउँदै गर्छु।
नबोल्या हो है। थाहा चाहिँ छ तर प्रमाण छैन नि, पेस गर्नको लागि प्रमाण छैन, त्यही भएर चाहिँ अहिले चाहिँ बोलिएको छैन।
प्रमाण छैन, बिना प्रमाण म त्यो हावादारी म त्यो मुसिडन जस्तो बोल्दैन म।
ल तपाईँहरू सबैजनाले सुनिसक्नु भएको छ। यो सधैँ छोरी मान्छे मात्र पीडित हुँदैनन्, कतिपय ठाउँहरूमा छोरा मान्छे पनि पीडित हुन्छन् होइन। र यस्ता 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 नि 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 काम नलाग्ने आइमाईहरूले गर्दाखेरि चाहिँ सम्बन्ध बिग्रिसकेपछि अहिले बिचरा दाईहरूको डिभोर्स भइसकेको छ होइन। उसले अन्त बिहा गरिसकेकी छ, दाईले आफ्नो गरेर खानु भएको छ, बिहा गर्नु भएको छैन तर पनि आफ्नो गरेर खानु भएको छ। तर पनि अब यस्ता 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 काम नलाग्ने यस्ता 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 आइमाईहरूसँग एकचोटि सम्बन्ध गाँसिसकेपछि त्यो सधैँभरि तनाव, सधैँभरि पीडा हुँदो रहेछ भन्ने कुरा चाहिँ यो दाईबाट त चाहिँ थाहा हुन्छ होइन। गाइस, यति बेला सामाजिक सञ्जालमा हाम्रो एकदमै धेरै बेइज्जत भइरहेको छ, हामीलाई चाहिँ एकदमै धेरै गालीगुलोजहरू आइरहेको छ है। र अहिले चाहिँ अति भएर मुसिडनको एक्स हस्बेन्ड दिपेन्द्र पौडेल दाजुले चाहिँ सबै कुराहरू के हो, यथार्थ कुरा के हो भनेर उहाँले चाहिँ आफ्नो टिकटक एकाउन्टमा चाहिँ यो टिकटक एकाउन्टमा गएर हेर्न सक्नुहुन्छ, उहाँले चाहिँ आफैले बोलेर पोस्ट गर्नुभएको छ है। र सामाजिक सञ्जालमा आएर रुने सबै सही र नरुने सबै गलत भन्ने चाहिँ हुँदैन है। र पास्ट is past भनेर पनि हुँदैन। हामीले पनि अहिलेसम्म पास्ट is past भनेर नै छोड्या हो। पास्ट is past भनेर नै बिचरा दाइले कहिले पनि दाइलाई त्यस्तो त्यो लेख्न पनि आउँथेन, त्यो भिडियोहरू बनाउनु पनि आउँथेन होइन। तर पनि अब अहिले पास्ट is past भनेर छोडिदिँदाखेरि चाहिँ ती फेरि पनि दाइको त्यो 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 पीडाहरू फेरि पनि झल्कियो होइन। दाइले त कति कुराहरू सहनु भएको छ भन्ने कुरा त त्यो हामी देख्नेलाई पनि थाहा छ है। र को सही को गलत भन्ने कुरा सबै कुराहरू थाहा छ। तर हामीले चाहिँ एउटा छोरी मान्छेलाई किन खेदो खन्ने हो र भनेर चाहिँ हामीले केही कुराहरू पनि नखोलिएको र अहिले चाहिँ दाइ अति भएर बोल्नु भएको छ र सबै कुराहरू खोलिएको छैन। जति प्रमाण छन्, जति पेस गर्न सकिन्छ त्यति मात्र बोलेको छ। थाहा भएका कुराहरू त कति छन् कति छन्, 100% स्योर भन्ने कुराहरू पनि कति छन् कति छन् होइन त्यसका। तर हामी चाहिँ ती कुराहरू चाहिँ बोल्ने छैन किनभने प्रमाण दिन सकिँदैन होइन। र सबैजनाले यो टिकटक एकाउन्टमा गएर उसको बारेमा त्यो दाइले बोलेको भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला र आफ्नो प्रतिक्रिया चाहिँ दिनु होला है त।